पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो।
एउटा बलात्कृत महिलाको त्यो समाजमा ऊ बाँच्नै नसक्ने स्थिति हुन्छ। एकचोटि बलात्कृत भए पनि बलात्कार गर्ने दोषी खुलेआम हिँड्छ। हाम्रो सामाजिक रूपरेखा त्यस्तो छ। त्यसैले गर्दाखेरि उसको आजीवन सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ।
पुरुष पनि पीडित छन्, तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्।
लिभिङ टुगेदरले पनि एकदमै नराम्रो प्रभाव परेको छ समाजमा। तर यसमा मलाई लाग्छ पुरुषभन्दा महिला नै पीडित हुनुभएको छ।
मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ। यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। पुरुषको लागि पनि बोल्ने आधार जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस्। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्?
नाबालिगको हकमा एउटा होला, तर के अरे बालिग महिलाहरूको हकमा पनि एउटा होला, त्यो एउटा दायरा राख्न सकेला। तर घटनाको प्रकृति कस्तो हुन्छ भनेदेखि कुनै बेला उसलाई लागु पदार्थ केही खुवाएर बेहोस गराएर त्यस्तो अवस्थामा राखेर उसलाई सही ठाउँमा आउनको निम्ति महिना लाग्न पनि सक्छ।
पुरुषको पीडा कसले बोल्ने? यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ।
पुरुषहरूलाई पनि केही हिंसाहरू भएको कुराहरू हामीले चाहिँ बाहिर आएको छ। यसबाट महिलाहरूले पनि सोच्नुपर्छ कि यदि हामीलाई कसैले छुन्छ भन्दैमा उसले कुन नियतले छोइरहेछ, त्यसको नियत ठिक छ कि छैन भन्ने कुरा त हामी आफै बुझ्छौँ नि। त्यसैले त्यस्तो बेलामा चाहिँ हामी उजुरी दिन सक्छौँ। तर अब चाहिँ नजानेर नगरेर छोएको घटनाहरू पनि अहिले आएको छ। बलिउडको जुन एक्ट्रेसहरू हुनुहुन्छ, एक्टिभिस्टहरू हुनुहुन्छ, ठुलो ठुलो पत्रकारहरू, पोलिटिसियनहरू, उहाँहरूले पनि यति पीडा भोग्नु भएको छ। यो यौनजन्य अपराध चाहिँ पीडाहरू उहाँले भोग्नु भएको थियो।
यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो। कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन। कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुहोस्, चाहे जुनसुकै। म एउटा महिला हो, तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष। तर हामी हेर्ने गर्छौँ, हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो, अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो।
यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान्, तर केही मात्रामा पुरुष पनि पीडित छन्। तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि बोल्ने आधार, जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो परम्परा विगत कालदेखि नै यो चाहिँ बढी छ, तर अहिले रिपोर्टिङ बढ्ने कुराहरू छ, अहिले मिडियाको ठुलो प्रभाव छ र अहिले महिलाहरू शिक्षित हुनुभएको छ, आफ्नो कुरा भन्ने उहाँहरूले चाहिँ साहस राख्नु भएको छ। त्यसले गर्दा अहिले यो बढी देखिएको, यो पहिलेदेखि नै यो बढी छ। महिलालाई उपभोग गर्ने वस्तुको रूपमा हेरिने समाज थियो र छ पनि। त्यसैले यो चाहिँ कहिले पनि अहिले बढी भएको होइन, सधैँ यो बढी नै छ समाजमा। र यसको चाहिँ यस विधेयकमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि छन्। त्यो महत्त्वपूर्ण कुराहरू पुनर्स्थापन गर्ने कुराहरू छ, झुटो उजुरी दिनेलाई कारवाहीको कुराहरू छ र चाहिँ महिलालाई चाहिँ बढीभन्दा बढी चाहिँ यसमा सम्मान गर्ने कुराहरू छन्। तर पनि यसमा चाहिँ जुन हदम्यादको कुरा छ त्यसको म चाहिँ एकदमै चित्त नबुझेको हुनाले यसको म घोर विरोध गर्न चाहन्छु। किन भन्दाखेरि केही वर्ष अगाडि के भने एउटा चाहिँ मिटु भन्ने एउटा चाहिँ कार्यक्रम चलेको थियो, एउटा अभियान चलेको थियो मिटु भन्ने। त्यो चाहिँ विश्वभरिको महिलाहरू एउटा प्लेटफर्म तयार गरेको थिए र त्यसमा आफ्ना आफ्नो भावनाहरू व्यक्त गर्ने कामहरू भएको थियो। त्यो मिटुमा चाहिँ हामीले हेर्दाखेरि यति डरलाग्दो तथ्याङ्क त्यसमा आएको थियो। त्यसमा के भनिएको थियो भने ठुलो ठुलो चाहिँ बलिउडको जुन एक्ट्रेसहरू हुनुहुन्छ, एक्टिभिस्टहरू हुनुहुन्छ, ठुलो ठुलो पत्रकारहरू, पोलिटिसियनहरू, उहाँहरूले पनि यति पीडा भोग्नु भएको छ, यो यौनजन्य चाहिँ पीडाहरू उहाँले भोग्नु भएको थियो। हामी बाहिर बाहिर हेर्दाखेरि उहाँ एकदमै सक्षम हुनुहुन्छ, एकदमै बोल्न सकिरहनु भएको छ, उहाँहरू धेरै पढे लेखेको हुनुहुन्छ, तर पनि उहाँहरूले जुन चाहिँ आफ्नो घरमा बिताउनु भएको यौनजन्यको जुन चाहिँ घटनाहरू थियो त्यो चाहिँ एकदमै भयावह थियो। त्यसैले चाहिँ हदम्यादको कुरा हामीले गर्नु हुँदैन। हदम्याद गर्दाखेरि सानै बालकदेखि चाहिँ जसलाई घरैमा अहिले तथ्याङ्क पनि छ, 40% महिला के अरे महिलाहरू बालबालिकाहरू चाहिँ पीडित हुन्छ आफ्नै घर परिवारबाट, घरको चाहिँ बुवाबाट, भाइबाट र आफ्नो घरका नातेदार इष्टमित्रहरूबाट, घरका चाहिँ परिवारबाट पीडित भएको हुनाले यो हदम्यादले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो कुराहरू भन्न सक्नुहुन्न। गएर चाहिँ त्यो एक वर्षको समय चाहिँ एकदमै चाहिँ यो कम छ र धेरै देशहरूमा यसको चाहिँ प्र्याक्टिस पनि छैन। धेरै देशमा चाहिँ यो हदम्यादको कुरा नै छैन। किन भन्दाखेरि महिलाहरू जहिले पनि आफूलाई चाहिँ आफूभित्रको कुराहरू यो चाहिँ समाजमा नराम्रो, यो चाहिँ यो यौन हिंसा हिँड्नु भनेको महिलाको इज्जतै जाने कुरा हो, महिलाले चाहिँ समाजमा बस्न लायक छैन भन्ने कुराहरू हुन्छ। त्यसर्थ उहाँहरू चाहिँ गएर भन्न सक्नुहुन्न र कतिपय महिलालाई थाहा पनि हुँदैन कहाँ जाने के गर्ने भनेर। त्यसैले चाहिँ यो हदम्यादको हामीले हटाउनु पर्छ। र अर्को चाहिँ अहिले पुरुषहरूलाई पनि केही हिंसाहरू भएको कुराहरू हामीले चाहिँ बाहिर आएको छ। यसबाट महिलाहरूले पनि सोध्नुपर्छ कि यदि हामीलाई कसैले छुन्छ भन्दैमा उसले कुन नियतले छोइरहेछ, त्यसको नियत ठिक छ कि छैन भन्ने कुरा त हामी आफै बुझ्छौँ नि। त्यसैले त्यस्तो बेलामा चाहिँ हामी उजुरी दिन सक्छौँ। तर अब चाहिँ नजानेर नगरेर छोएको घटनाहरू पनि अहिले आएको छ। छुँदैमा उसलाई चाहिँ कारवाही गर्ने कुराहरू यो राम्रो होइन। र अहिले लिभिङ टुगेदरले पनि एकदमै नराम्रो प्रभाव परेको छ समाजमा। तर यसमा मलाई लाग्छ पुरुषभन्दा महिला नै पीडित हुनुभएको छ। महिलालाई जुन बेला मन लाग्यो त्यो बेला लिभिङ टुगेदरमा राख्ने र पछि छोड्ने जुन चलन छ र महिलाहरू लाजले गर्दाखेरि बाहिर गएर आफ्नो उजुरीहरू दिन सकिरहनु भएको छैन, त्यसले पनि महिलाहरू नै बढी पीडित हुन्छ। प्रतिशतको आधारमा हेर्दाखेरि पुरुषहरू पनि केही पीडित हुनुभयो होला, तर पनि महिला बढी पीडित हुनुहुन्छ लिभिङ टुगेदरमा। त्यसको डाटाहरू हामी हेर्न सक्छौँ। त्यसैले यो हदम्याद हटाइयोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
माननीय।
यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न भनेको विधेयकमाथि विचार राख्दाखेरि खास गरिकन समाजकै गम्भीर प्रकारको यो आपराधिक घटनाहरू बढ्दै गइरहेको अवस्था छ यौन हिंसा। अब यसलाई दायरामा ल्याउनको निम्ति एउटा त एक प्रकारले भन्ने भने पारिवारिक रूपबाटै एउटा शिक्षाको पनि अभाव देख्छु। यो घटना घट्नुमा एउटा मात्रै कारण हो भनी भने हामी सही निष्कर्षमा पुग्दैनौँ। त्यसका विविध कारणहरू देख्छु मैले र त्यो विविध कारणमध्ये एउटा शिक्षाको पनि कारण हो। घरबाटै नै एउटा आमालाई गर्ने सम्मान, दिदीबहिनीलाई हेर्ने दृष्टिकोण, दाजुभाइ भित्रको एउटा भावनात्मक जुन सम्बन्ध र त्यसलाई उनीहरूलाई त्यो प्रकारको डिप्रेसनबाट जानको निम्ति रोक्नको निम्ति, डिप्रेसनको कारण पनि त्यस्ता घटनाहरू घटिरहेछन्, त्यसलाई रोक्नको निम्ति त्यो प्रकारको योजना, त्यो प्रकारको शिक्षा त्यसरी लैजान जरुरी देख्छु मैले। एउटा शिक्षा पाठ पनि पहिले त हाम्रो नैतिक शिक्षा एउटा पाठ थियो, त्यो पनि हरायो, समाजमा झन् विकृतिहरू बढ्दै गए। त्यो प्रकारको एउटा राम्रो कलिलो उमेरमा मान्छेको मानसिकतामा जुन छाप पर्छ त्यसले धेरै लामो समयसम्म त्यही प्रकारको काम गर्दै जान्छ। त्यसैले यो घटनाहरू जुन भइरहेका छन्, एउटा शिक्षा पनि त्यो प्रकारको हुनुपर्ने, त्यसरी पनि जान जरुरी छ। र यो घटना घटिसकेपछि यसलाई कारवाही गर्नको निम्ति दायरा के गर्ने भन्दाखेरि पुरै छोडेर जाँदा कानुन पनि सही किसिमले हामीले सही निष्कर्षमा जान सक्दैनौँ। तर घटनाको प्रकृति, अवस्था पुष्टि हुने गरी यो जुन समय तोकेको छ त्यसले पनि पुग्दैन। र जसले नाबालिगको हकमा एउटा होला, तर के अरे बालिग महिलाहरूको हकमा पनि एउटा होला, त्यो एउटा दायरा राख्न सकेला। तर घटनाको प्रकृति कस्तो हुन्छ भनेदेखि कुनै बेला उसलाई लागु पदार्थ केही खुवाएर बेहोस गराएर त्यस्तो अवस्थामा राखेर उसलाई सही ठाउँमा आउनको निम्ति महिना लाग्न पनि सक्छ। त्यस्तो चिज प्रयोग गरिहालेपछि उसले आफू कन्डिसनमा ल्याउनको निम्ति अलि बढी समय पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि यो हदम्याद हामीले बढाउनै पर्छ। तर घटना प्रकृतिलाई पुष्टि हुने गरी जानको निम्ति त्यो चिजलाई पनि राख्न जरुरी देखिन्छ। र अहिले हेर्दै जाँदाखेरि हिंसा, यौन हिंसाको जुन घटनाहरू छन् त्यो एकदम गम्भीर रूपले अगाडि बढ्दै गइरहेको छ। झन् पछि झन्, झन् पछिको झन् त्यो बढ्दै गइरहेको अवस्थाहरू देखिन्छ। र भन्ने कुराहरू पनि अहिले पनि त्यो प्रस्तुत गर्ने कुराहरू जुन छ, महिलाहरू यिनीहरू शिक्षित छन्, यिनीहरूले गर्न सक्छन् भन्ने कुरा जुन छ, त्यसमा पनि महिलाहरू शिक्षित हुँदाहुँदै पनि त्यो चिजलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्दा भन्दै पनि टाइम जान्छ, किनभने उनले त्यो डिसिसन गर्न पनि गाह्रो हुन्छ। यो हाम्रो सामाजिक रूपरेखालाई हेर्दा यो अवस्थामा त्यो क्षतिपूर्ति सरकारले दिनुपर्छ। एउटा बलात्कृत महिलाको त्यो समाजमा ऊ बाँच्नै नसक्ने स्थिति हुन्छ। एकचोटि बलात्कृत भए पनि बलात्कार गर्ने दोषी खुलेआम हिँड्छ। हाम्रो सामाजिक रूपरेखा त्यस्तो छ। त्यसैले गर्दाखेरि उसको आजीवन सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ र त्यो लिने पीडक, जो पीडक हो, जसले पीडा दिइरहेको छ, उसितको सरकारले लियोस् क्षतिपूर्ति, तर त्यसको पुरै ग्यारेन्टी सरकारले, पीडितको ग्यारेन्टी सरकारले गरेर जानुपर्छ। यो हकमा यसलाई चाहिँ ऐनमा राखेरै जानुपर्छ र महिलालाई सुरक्षा दिने किसिमले त्यो किसिमको यो हदको यो घटनाको क्रममा उनीहरूको सुरक्षा बनाएर जानुपर्छ।